हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आजको मेरो भिडियो पनि सुरु गरिसकेको छु साथीहरू। मैले चाहिँ बिहानको 10 बजेबाट अहिले चाहिँ 10 बज्यो साथीहरू। म चाहिँ आज जङ्गल अलिक ढिलो आएँ नि त, घाँस काट्नलाई आइराखेको छु। अलिक ढिलो ढिलो आएँ अनि त्यही भएर अहिले चाहिँ म जङ्गलमै छु साथीहरू। मेरो छोरो चाहिँ आज रातभरि के भन्छ दाँत दुखेर अलिक सुत्न सकेन नि त, अलिक ज्वरो आइराखेको छ, के भन्छ दाँतमा किराले खाएको छ नि त। अनि अलिकति के भन्छ त्यो गुलियो खायो कि दुखिहाल्छ नि त। अब केटाकेटी गुलियो खान्छ, नखाऊ भन्दा सुन्दैन मान्दैन। अनि के गर्नु, बिस्कुट खाएको थियो, त्यसपछि दाँत दुख्यो भनेको रातभरि सुतेन साथीहरू, सुतेन, आफू पनि सुत्नु पाएन। अनि के गर्नु है, त्यस्तै त हो। अनि बिहान पनि उठेर झगडा गरेर मान्दै मानेन, अनि एकछिन बोकेँ अनि फेरि सुत्यो क्या। अनि सुताएर म चाहिँ खाजा खाएर आएँ, ऊ चाहिँ खाजा पनि खानु मानेन। म चाहिँ खाजा खाएर अलिक ढिलो ढिलो आएको थिएँ। अनि त्यही भएर अहिले 10 बजेसम्म पनि म चाहिँ जङ्गलमै छु साथीहरू। अब चाहिँ म घर जान्छु है त साथीहरू। अब त उठी पनि सक्यो होला मेरो छोरो। के औषधि दिने दिने हौ साथीहरू, सबै किराले मेरो छोरोको दाँत चाहिँ ठुट्टा ठुट्टा बनाइराखेको छ। औषधि के दिने दिने, उखालिदिने कि के गर्ने गर्ने भइरहेको छ हौ साथीहरू। अनि त्यस्तै हो। अनि हिजोसम्म चाहिँ हामी पुरै साथीहरूसँग मेलो थियौँ नि त, अनि एकदमै रमाइलो भएको थियो साथीहरू। आज चाहिँ अब कसैको मेलो छैन, आफै आफै भइयो साथीहरू। अनि त्यस्तै अब म मेरो मात्रै भए पनि भिडियो देखाउनु नै पर्ने हुन्छ तपाईँहरूलाई साथीहरू। अब चाहिँ म घरमा पनि गएँ लागेँ साथीहरू। अनि के भन्छ, आज चाहिँ हामी पनि वाई-फाई राख्ने मान्छेहरू आउनुहुन्छ अरे नि त, यता माथि दाजुहरूकोमा राख्नुहुन्छ अरे, अनि आउने अरे। अनि त्यही भएर म पनि राखौँ कि के भनेर यहाँ कुरो भइराखेको छ। अब भयो भने चाहिँ म पनि आज वाई-फाई राख्छु कि, भयो भने, भएन भने चाहिँ राख्दिनँ होला साथीहरू। हेर्नु न साथीहरू, मेरो हातको हालत कस्तो यस्तो फुटेर कति नराम्रो भएको छ। के भएको यो हात यस्तो सबै भयो, यो नि यस्तै छ। अनि यो हिजो अस्ति हाम्रैमा अलैँची गोड्दाखेरि मैले काटेको, हेर्नु त साथीहरू, कम्ता यत्रो छ तर कस्तो साह्रो दुख्छ क्या, घाँस काट्दा पनि घोचिदिन्छ, के गर्नु होइन। अनि आज चाहिँ म भयो भने वाई-फाई राख्दैछु है साथीहरू। वाई-फाईको एकदमै के भन्छ जरुरी चाहिँ छ मलाई। अब वाई-फाई छैन नि त मेरोमा। अनि अब भिडियोहरू अपलोड गर्दा पनि मैले डाटाबाटै भिडियो अपलोड गरिराखेको छु साथीहरू। फेरि कस्तो ढिलो हुन्छ क्या, आमामामामा किरा त कत्रो हौ, ए माइ मार्नु अरे भन्छन् नि साथीहरू, यो त ओछ्यान आची छी कति घिन लाग्दो आयो। अनि मैले चाहिँ डाटाबाटै भिडियो अपलोड गरिराखेको हुन्छु। अनि कस्तो ढिलो हुन्छ क्या, गाह्रो हुन्छ डाटाबाट चाहिँ। अनि त्यही भएर राख्नुपर्छ होला। अब बुढोसँग त सल्लाह गर्नै पर्यो होइन, अनि सल्लाह गरेको राख भन्नुभएको छ। अब भरे के हुन्छ साथीहरू, राखिन्छ कि के हुन्छ म तपाईँहरूलाई देखाउँछु साथीहरू, राखेछु भने चाहिँ। अनि अब घरमा गएर चाहिँ फेरि खाना खाएर के गर्नु पर्ने हुन्छ हौ, धानको बियाड राख्नु पनि जानुपर्ने छ साथीहरू। के गर्छु म तपाईँहरूले देखाउने नै छु। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला।
कस्तो गर्मी हो आमामामा, घाम पनि के साह्रो चर्केको आज त। लुगा धुनु पर्ने छ मेरो चाहिँ, मुना धारामा छ। हजुर, के हो?
खेलाउने
रुनु भयो कि भएन कान्छा?
आका
ऊ राख्दा पनि ऊ मेरो ढाड दुख्छ भन्दा ऊ मान्ने मानेन, अनि ऊ खेलाउनु नदेख्यो अनि म बोक्छु भन्दा पनि रुन्छ नि।
अब यसले के मागेको मलाई? दाँत निको भयो कि छैन? दुख्दैछ?
बिस्कुट झन् भात पनि खाएको छैन, खुवाउनु।
ब्रस गरिदिनु पर्छ होला हौ।
मलाई दाँत दुखेको छ।
के दुख्यो अरे कान्छा?
अस्ति स्कुल जाँदाखेरि मेरो
कसको मुनु मुनु?
मेरो।
तपाईँको मुनु मुनु? ए, त्यो के हो?
यो खेलाउने।
अँ, खेलाउने? ए, कसले दिनुभएको?
आफै दिएको नि मेरो दादाले।
हो? तपाईँको ट्र्याक्टर खोइ, ट्र्याक्टर? वाउ।
यहाँ दाउरा हाल्नुपर्छ अनि कुदाउनु पर्छ।
अन्त ढुङ्गा पनि हाल्ने।
ढुङ्गा त अट्दैन हौ, फुटाएको ढुङ्गा त। यत्र यत्र फुटाएको छ।
गर्मी भयो।
राम्रो स्टिकर सार्यो फोनमा।
मम्मी, यो ट्र्याक्टर त ठुलो पो हुन्छ है।
हो र? सिँगान आयो त।
केही रहेछ
आले।
माथि नै त।
आमै, आमै।
त्यसरी दुख्छ मेरो, दुख्छ।
खै आ गर त। हेरौँ। कहाँ चाहिँ दुख्छ? यहीँ गर, यहीँ। सुन्निएर, आमामामामा, कस्तो भएको छ। यता चाहिँ दुख्छ होला हौ यसको। कता चाहिँ दुख्छ भन त? गाला यो यत्रो सुन्निएको रहेछ हौ। यो पो गाला सुन्निएको रहेछ। यहाँ दुख्छ, यहाँ? ए, साथीहरू, हाम्रो कोला बुवाले काट्नु भएको रहेछ, गुम्साउनु भएको छैन। फोन एकछिन चार्ज गर्नु पर्यो। ए हो, दिमाग खराब, दिमाग खराब। साथीहरू, म चाहिँ यहाँ बारीमा आइसकेँ है। यो चाहिँ हाम्रो ब्यार हो, कोदोको ब्यार राख्ने ठाउँ। झार भने कति छ साथीहरू। अनि यो के भन्छ, झार चाहिँ म उखालेर रेडी बनाउँछु साथीहरू। अब चाहिँ अब अनि यो झार उखालेर चाहिँ खन्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् है, हाम्रो मकै, हाम्रो दिदी र फुपू चाहिँ तल बारीमा खन्नु जाँदै हुनुहुन्छ है। अनि म चाहिँ यहाँ खन्छु। अनि के भन्छ, आइयाइयाइ, वाई-फाई राख्ने मान्छेहरू आउनुहुन्छ कि भनेर पर्खिँदा पर्खिँदा गरेको, आउनै भएन। अनि म चाहिँ बारीमा आएर यहाँ झार उखाल्दैछु साथीहरू। अहिले आउनुभयो भने जान्छु। अहिलेदेखि होइन, मैले पर्खेको घरमा आउनुहुन्छ भनेर। मेरो छोरो कस्तो घाउ, ए, दाँत दुखेर लास्टै दुःख भइरहेछ मेरो छोरोलाई। अनि खोले पकाइदिएँ, अनि खुवाएर म चाहिँ आएँ। अहिले चाहिँ मेरो छोरो एकछिन खेलिराखेको छ उतै। खोले भात अनि अन्डा एउटा दिएर म चाहिँ आइसकेँ साथीहरू बारीमा। यहाँ झार उखाल्दैछु। अब एकछिन उखाल्छु अनि आउनुभयो भने चाहिँ जानु भनेको, खोइ आउनु पनि हुन्न, आउनुहुन्न कि क्या हो। माथि एकजनाको मात्रै राख्नु थियो, यत्रो टाइम त लाग्दैन भन्दै हुनुहुन्थ्यो, धेरै पो टाइम लाग्यो कि के हो, आउनु भएको छैन साथीहरू। ए कति धेरै झार कराउनु थाले जस्तो छ मेरो छोरो, ज्वरो आएर कस्तो तनाव भइरहेछ। अनि आज खेतमा पनि बियाड राख्नु जानुपर्ने, अस्ति चाहिँ हामीले ठाउँ मात्रै बनाएको नि त, के भन्छ बियाड राख्ने ठाउँ मात्रै बनाएको, अनि आज चाहिँ राख्नुपर्ने थियो, जानु भनेको। फेरि यहाँ के भन्छ वाई-फाई राख्ने मान्छेहरू आउनुहुन्छ होला भनेर नगएको, खोइ आउनु पनि हुन्न, बुवाहरू नै जानुभयो, बुवा अनि मेरो छोरा, ठुलो छोरा अनि हाम्रो दाजुको छोरी, अस्ति बियाड बनाउनु जाँदाखेरि गएको छोरीसँग गएको छन्, बुवाहरू पनि जानुभयो। अनि खोइ आज पुऱ्यायो कि पुऱ्याएन, मेरो छोराले त बोक्नै सक्दैन भारी, अनि उसको दिदीले चाहिँ बोक्यो होला। अनि कति धेरै झार पनि उम्रेको, एकैछिनले हिजो अस्ति झार थिएन, अहिले त आमामामा कति साह्रो छ भने नि साथीहरू, कुरोहरू झारहरू यस्तै छ है हाम्रो बारीहरू। के गर्नु अब, सबै काम सुरु भयो नि त, कोदोको बियाड राख्नु, धान रोप्नु, अब आली काट्नुपर्छ, मकै ए काम देख्दा पनि म त हैरान। के गर्नु साथीहरू, काम नगरी पनि नहुने, गर्नै पर्छ है। यस्तै छ हाम्रो गाउँघर। अब कोदोको बियाड राख्ने बेला नि भयो, पल्टाइराख्नु भनेको। यहाँ चाहिँ फेरि कस्तो चिम्टे माटो छ र लास्टै साह्रो छ हौ साथीहरू, के गर्नु त। कति छिटो यो झार पलाउँदो रहेछ के, डोकै पो नलिई आएँ म त। कस्तो पानी परेको हौ, म त एकैछिनले पो पानी पर्छ त साथीहरू। अहिले घाम लागिरहेको थियो, अहिले पानी परेर। अबोइ कतादेखि आऊ, कहाँदेखि आएको? अन्नाको के खाएको रे? ए पानी यसरी परिरहेछ साथीहरू हाम्रोमा चाहिँ। ए नानी घोच्छ है त्यसले। मैले चाहिँ के भन्छ कोदोको बियाडै खनि नै सकिनँ हो साथीहरू, गोड्दा गोड्दै पानी परिहाल्यो, बिजोग बनायो नि पानीले त आज त साथीहरू। आकाश पनि कराउँदैछ। अनि हाम्रोमा चाहिँ वाई-फाई राख्ने मान्छे नै आउनु भएन साथीहरू, पर्खिँदा पर्खिँदा पनि आउनु भएन। माथि कता चुटेको थियो अरे, अनि गाँस्नु जाने भन्दै हुनुहुन्थ्यो, त्यतिकै जानुभयो जस्तो छ, आउनु भएन। फोन गरेको माथि चुटेको छ, अनि गाँस्नु गएँ, अब आज भएन भने भोलि आउँछु भन्नुहुन्थ्यो, खै आउनुहुन्छ कि हुन्न है। मेरो चाहिँ भएन साथीहरू, आज वाई-फाई जोडाइ भएन। के हुन्छ नानी, त्यहाँदेखि छेलिन्छ, आउनु यता। ए छ्या, मेरो फुलहरू पानीले बिजोग बनाइदिन्छ हौ, मलाई त रिस उठ्छ। पर्ने पानी पनि होइन कि क्या हो? हजुर सुत्यो ल, दिमाग खाइहाल्यो नि है। आमामामामामा, पुरै हावा पनि चल्यो साथीहरू, हावा सहितको पानी पर्दैछ है। आमा हो, मार्यो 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 मार्यो, कत्रो परेको पानी। आमामामा, यस्तो बनाइदिइहाल्यो। आमामामामामामा, कस्तो हावा पनि चलेको छ्या। एकछिन रहेको थियो, रहन्छ होला भनेको त आमामामामामा, हावा त्यस्तो।
ऊ मकै हेर्नु त।
हँ? ल, मकै त सबै बिगारेर यस्तो छ। के साह्रो पानी परेको, हावा त्यस्तै। आमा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 । मेरो छोरो यस्तो भएको छ साथीहरू, पुरै सुन्निएर। के गर्ने होला, म त लास्टै तनाव हो। उता हेर्नु त कान्छा, सबै गाला सुन्निएर। के हो ल? दुख्यो? के हो, के हो ल? यो औषधि खानु ल। हाम्रो छोरा त कति ज्ञानी छ मेरो सरगम त नि। हेर त आकाशमा ऊ पर के पो छ आकाशमा त, कस्तो नाइस हौ है, नाइस भएछ। आमामामामामा, कस्तो नाइस हौ। अब सरगम र म कहाँ जानु? घुम्नु जानु? कता जाऊँ हौ? माथि जाऊँ? के खाने कान्छाले? तपाईँले चक्लेट खानुहुन्छ कि हुँदैन अब?
रोटी मात्रै खाने।
रोटी?
रोटी।
फुलुटी? फुलुटी खाने कि? अरू त हुँदैन? फुलुटी, ल म औषधि खायो भने फुलुटी किनिदिन्छु ल। ए, तपाईँ आफै किन्ने? ल, औषधि खानु अनि म पैसा दिन्छु ल। दिने कि नदिने भन? ल। ल। फिनिस नि? तपाईँको सुज खोइ? ऊ त्यहाँदेखि ल्याउनुहोस् त। एउटा त्यहाँ छ, एउटा तल बोजूले राखिदिनु भएको छ अरे। अनि म लान्छु ल। मेरो छोरोको अनुहार त मलाई देखेर आफै डर लाग्छ नि। के गर्ने गर्ने, दिमाग खराब। यति साह्रो कस्तो टेन्सन लाग्यो। तपाईँको ह्याङ्की कहाँ छ होला कान्छा?
मम्मा, हेलिकप्टर आउनु आँट्यो।
हो र? आउनु आँट्यो जस्तो छ हौ, होइन? ल, हेलिकप्टर आउँछ कि क्या हौ? जाऊँ हेलिकप्टरमा? जानु?
नजाने।
हो? अनुहार सबै यस्तो भएर टेन्सन भयो, के गर्ने गर्ने साथीहरू, खानै खाइदिँदैन। अघि अलिकति खोले माम पकाएर खुवाइदिएको। हो। मामाम खाएर म ज्ञानी हुन्छु भन्नु, निको हुन्छु भन्नु। छ्या, दिमाग खराब भएको छ। ल, तपाईँको चप्पल लाउनुहोस् ल। यो उल्टो भयो नि त। हँ? के भयो अरे कान्छा? के भयो?
कहाँ? आथा? लु कता? लु लगाऊ आफै। त्यसरी। के भएको भएको हौ, छ्या। अनेक अनेक हुन्छ। मैले हातै धोएको छैन अघि खनेर। म बुया गर्छु ल। लु, चप्पल एउटा तल छ। खै त एकछिन हो। आछुछु भयो कि भएन? भयो। अर्को पनि नाना लाउनु? नलाउनु?